नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। चासो र आशंका बीच चीन भ्रमणमा निस्किएका प्रधानमन्त्री केपी ओलीको औपचारिक भ्रमण शिष्टाचार बाहेक बन्ने संकेत देखिएन। चीनले महत्वाकांक्षी परियोजनाका रूपमा अघि सारेको बीआरआई सहकार्य फ्रेमवर्कमा सम्झौता हुन सकेन भने नेपालले प्रस्ताव गरेका 10 बढी योजनाहरू समावेश हुन सकेनन्। यसले पनि ओलीको चीन भ्रमण आतिथ्यता ग्रहण बाहेक अरू केही हुन सकेन। चीन भ्रमणको बेला नेपालले बीआरआई सम्झौता गर्ने र त्यसमा पनि अनुदान मात्रै स्वीकार्ने भनिएको थियो। ऋण भर्सेस अनुदानको भाष्य निर्माण गर्दै अघि बढेको ओली नेतृत्वको सरकारले चीन भ्रमणलाई उपलब्धिपूर्ण बनाउन नसके पनि यसले दुई देशबीचको सम्बन्ध विस्तार, सद्भाव साटासाटमा भने भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा बीआरआई परियोजनामा सम्झौता हुन सकेन भने नेपालले प्रस्ताव गर्ने भनिएका योजनाहरू समेत सम्झौतामा समावेश भएनन्। यसको कारण नेपालले सबै कुरा अनुदानमा माग्नु नै प्रमुख देखिन्छ भने चिनिया ऋणप्रति नेपालले निर्वाह गर्न थालेको भाष्य पनि कारण बनिरहेको छ। विदेश नीतिमा सन्तुलन कायम गर्न नसक्दा चुक्दै गरेका हामी यो पटक पनि चीनको भ्रमणमा चुकेका छौँ। कुन देशबाट ऋण लिने नलिने वा के गर्ने भन्ने विषय नेपालले स्वतन्त्र भएर निर्णय गर्नुको साटो भू राजनीतिक प्रभावमा परेर निर्णय लिने र दलहरूले बनाउने धारणाले समेत प्रभाव पार्छ। यसैको प्रभाव चीनमा देखिएको हो। नेपालले आफ्नो मुलुकको स्वार्थलाई केन्द्रमा राखेर निर्णय गर्नुपर्ने भए पनि सत्ताको आयुलाई केन्द्रमा राखेर परराष्ट्र नीतिमा अदल बदल गर्ने गरेका कारण पनि समस्या थप झेल्न थालिएको छ। यस्तोमा नेपालले सन्तुलित भएर बहस छलफल गर्ने र योजना कार्यान्वयनमा जाने काममा सचेतता अपनाउन आवश्यक छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणले दिएको शिक्षालाई ग्रहण गर्दै परराष्ट्र नीतिमा सन्तुलित र विश्वसनीय व्यवहार प्रदर्शन गर्न चुक्नुहुन्न भन्ने सन्देश समेत प्रष्ट मिलेको छ। यसतर्फ सबै दल, सरकार, सरकारवालाहरूले ध्यान दिउन्।
अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री ओलीको चीन भ्रमण उपलब्धिमूलक बन्नै सकेन। ऋण भर्सेस अनुदानको बहसदेखि भू राजनीतिक प्रभावले भ्रमण घुमघाममै सीमित हुने नेपालले प्रस्ताव गरेका योजना सम्झौतामै परेनन्।
द्विपक्षीय हितका सबै कुरामा सहमति भयो भने र हुने सामान्य त्यो ट्रेन्ड त्यसो हुँदा चाहिँ हामीले त्यसलाई उपलब्धिको रूपमा हेर्नुपर्छ।
उपचुनावको नतिजाले तीन ठूला दललाई नै भरोसाको संकेत। रासपा र राप्रपाको मत जोड्दा ठूला मध्ये एक दलको जति पनि मत आएन। घेराबन्दीसँगै पाएको मतले माओवादीमा उत्साह। गढीमाई मेलामा केन्द्रले उपेक्षा गरेको भन्दै बारामा चर्को आक्रोश। सरकारले बजेट नछुट्याएको भन्दै कंग्रेसको आपत्तिमा मन्त्रीको जवाफ। मेयरले मागे पर्यटन मन्त्रीको राजीनामा।
राज्यले जुन महत्त्व दिनुपर्ने हो यो कुरालाई, त्यो पुगेको छैन।
प्रलोभनमा परेर भारत पुर्याइएका 4 बालबालिकाको उद्धार, कारबाही सिफारिस गर्ने प्रशासनको दावी। आफन्तले सानै उमेरमा विवाह गरेर हिंसा गरेको पीडित बालिकाको गुनासो।
एक एक कुरा हानिरहन्थ्यो सर। बहुत हेला गर्ने सर, जहाँ पनि बस्यो सर।
र किर्तिपुरमा जारी एनपिएल लिगमा चितवन राइनोज र सुदूरपश्चिम रोयल्स विजयी। पोखरा एभेन्जर्स र विराटनगर किङ्सले लज्जास्पद हार बेहोरे। एसिया कपमा नेपालको सान्त्वना जित। हामी निरन्तर न्युजमा छौँ। प्रत्येक 5 वर्षमा एकपटक लाग्ने बारा बरियापुरको गढीमाई मेला बलिका लागि विश्वमै प्रसिद्ध रहेको छ। यो मेलामा देश विदेशबाट लाखौं भक्तजन तथा दर्शनार्थी आउने गर्दछन्। मध्य प्रदेशको मात्र नभई देशलाई नै चिनाउने महामेला भएर पनि गढीमाई मेलाप्रतिको राज्यको दृष्टिकोण साँघुरो भएको भन्दै बाराका जनप्रतिनिधिहरू निराश र असन्तुष्ट देखिए। लाखौं करोडौं भक्तजनको धर्म र आस्थाको प्रतीकको रूपमा रहेको गढीमाई मेलालाई संघीय सरकारले बेवास्ता गरेको भन्दै बाराका जनप्रतिनिधि आक्रोशित बनेका छन्। एक रिपोर्ट।
प्रत्येक 5 वर्षमा लाग्ने बाराको महागढीमाई मेला मङ्सिर 1 गतेदेखि विधिवत रूपमा सुरु भइसकेको छ। मेला अवलोकन गर्न तथा पूजाआजाका लागि आउने दर्शनार्थीहरूको उपस्थिति दिन प्रतिदिन बाक्लिँदै गएको छ। गढीमाताप्रतिको आस्था र विश्वासकै कारण देशभरिबाट मात्र नभई भारत लगायत तेस्रो मुलुकबाट समेत लाखौं भक्तजनहरू दर्शनका लागि आउने गरेका छन्। तर संघीय सरकारको ध्यान गढीमाई मेलामा अझै पुग्न सकेको छैन। ऐतिहासिक शक्तिपीठ रहेको गढीमाई मेलामा राज्यले कुनै वास्ता नगरेको भन्दै यहाँका जनप्रतिनिधिदेखि स्थानीय समेत निराश र आक्रोशित छन्।
तर संघीय सरकारले मेलाको तयारीदेखि हालसम्म कुनै पनि सहयोग नगरेको भन्दै आफूहरूले अभिभावक विहीन महसुस गरेको बाराका स्थानीय जनप्रतिनिधिको गुनासो छ। मेलाको प्रवर्धन र विकासमा काम नगरेको भन्दै महागढीमाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र प्रसाद यादवले आफ्नै पार्टीका संघीय पर्यटन मन्त्री बद्री पाण्डेको राजीनामा समेत मागेका छन्।
र हाम्रो चाहिँ पर्यटन मन्त्रीजी अहिलेसम्म यो मेलाको विषयमा केही भन्नुभएको छैन, अनुगमन समेत गर्नुभएको छैन, न मिडियामा केही भन्नुभएको छैन। अब यसलाई चाहिँ हामी कुन रूपमा ल्याउँ? हामी मतलब यो मेलाको विरोधीको रूपमा ल्याउँ कि मतलब यो मधेसमा लाग्दैछ यो मेला, उहाँ पहाडी समुदायको हुनुहुन्छ मन्त्री, कि त्यो मतलब अवहेलना गर्न खोज्नु भएको, कि मधेसैलाई अवहेलना गर्न खोज्नु भएको, कि गढीमाई मातालाई अवहेलना गर्न खोज्नु भएको? म त उहाँलाई हरेक मञ्चमा सोध्छु, उहाँ बद्री पाण्डेजीसँग दम छैन भने मन्त्री बन्नु पर्दैन, अनुभव छैन भने त्यो राजीनामा दिनुपर्छ। म त्यति भन्न चाहन्छु।
यो मेलामा विशेष गरी बलि दिने दिनमा ठूलो संख्यामा एकैपटक दर्शनार्थीहरू आउने गरेका छन्। यसरी धार्मिक पर्यटनको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने मेलालाई संघीय सरकारले कुनै पनि सहयोग नगरेको जनप्रतिनिधिको आरोप छ। प्रत्येक 5 वर्ष लाग्ने गढीमाई मेलालाई राष्ट्रिय पर्यटनसँग जोड्न संघीय सरकारले कुनै ठोस योजना नल्याएको पनि स्थानीय र जनप्रतिनिधिको दुखेसो छ। सरकारले पर्यटन विकासको लागि वर्षेनी अरबौं रकम खर्च गर्ने गरे पनि गढीमाई मेलाको लागि आजसम्म कुनै पनि बजेट नछुट्याएको भन्दै नेपाली कंग्रेसका सहमहामन्त्री फर्मुल्लाह मन्सुरले दुखेसो पोखेका छन्।
धार्मिक पर्यटकहरूलाई हामीले भित्र्याउन सक्यौँ, आकर्षित गर्न सक्यौँ भने यो नेपालकै हित हुन्छ, नेपालको हित हुन्छ, नेपाल राष्ट्रको हित हुन्छ। त्यसकारण राज्यको निकाय र राज्यको ध्यान यसतर्फ आकृष्ट गर्ने प्रयासमा म पनि लागिरहेको छु, म पनि लागेको छु, मेयर साहबसँग पनि गएको छु। र जुन किसिमको ध्यान पुग्नुपर्ने हो राज्यको, राज्यले जुन महत्त्व दिनुपर्ने हो यो कुरालाई, त्यो पुगेको छैन।
सरकारले गढीमाई मेलालाई पर्यटनको विकासको अवसरको रूपमा लिनुपर्नेमा उल्टै एउटा क्षेत्र विशेषको मेला जस्तो मात्रै ठानेको स्थानीयको बुझाइ छ। तर कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले आफूहरूले गढीमाई मन्दिर र मेलाको विकास र प्रवर्धनको लागि कुनै कसर बाँकी नराख्ने बताए।
होइन, यसमा चाहिँ अब परियोजना बनेको छ, अब बिस्तारै यो बन्दै जान्छ। त्यसमा क्रमबद्ध रूपमा यो चाहिँ इच्छा गरे अनुसार चाहिँ सबै चिज, सबै जाडोको छडी त कोहीसँग छैन, समय त अलि लाग्छ तर हुन्छ।
संघीय सरकारले गढीमाई मेलामा आउने पर्यटकहरूका लागि पर्यटक सूचना केन्द्र तथा विभिन्न पर्यटकीय प्याकेजहरू सञ्चालन गर्न सके यसले दीर्घकालीन रूपमा नेपालको पर्यटनको विकासमा मद्दत गर्ने कुरामा कुनै दुविधा छैन। तर अहिलेसम्म त्यस्तो कुनै ठोस योजना सरकारले नल्याएकोमा नेतृत्वमा बस्नेहरूकै कमजोरी रहेको स्थानीय बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि बाराको गढीमाईबाट क्यामेरामा जाकिर हुसेनका साथमा टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।
गढीमाई मेलाको बारेमा हामी थप जानकारी लिन्छौँ। जानकारी दिनका लागि यति बेला हाम्रो टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठ बाराबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। मुस्कान, गढीमाई मेलाको लागि चाहिँ अहिले बाराको बरियापुरको माहौल चाहिँ के छ, जानकारी गराउनुहोस् न।
बिना, यति बेला हामी बाराको महागढीमाई नगरपालिका वार्ड नम्बर 1 बरियारपुरको गढीमाई मेला, गढीमाई मन्दिरको प्राङ्गणमा छौँ र गढीमाई मेला विधिवत रूपमा भने मङ्सिर 1 गतेबाट सुरु भइसकेको छ। यद्यपि यसको विशेष पूजा भने हिजो मङ्सिर 17 गतेदेखि सुरु भएको हो। उपराष्ट्रपति राम साई प्रसाद यादव हिजो परिवारजनसँगै आएर यहाँनिर विशेष पूजाको उद्घाटन गर्नुभएको थियो र यो मेलाको विशेष महत्त्व, मुख्य आकर्षक दिन भनेको बलि रहेको छ। बलिकै कारणले गढीमाई विश्वमा नै प्रसिद्ध रहेको छ र त्यसकारण पनि यसको मुख्य दिन भने 22, 23 र 24 गते रहेको छ। 23 गते बिहान 1 बजे विधिवत रूपमा पूजा, तान्त्रिक पूजा विधि भइसकेपछि 23 गते राँगा बलि दिने गरिन्छ र 24 गते बोका बलि दिए पश्चात चाहिँ यो मेला सम्पन्न हुन्छ। तर विधिवत रूपमा।
दर्शकवृन्द, यति बेला गढीमाई मेलाको विषयमा हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठले जानकारी गराउँदै हुन्थ्यो। यद्यपि प्राविधिक कारणले गर्दा उहाँसँग हामीले थप कुराकानी गर्न पाएनौँ। अब बाँकी न्युज। प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमणमा छन्। प्रधानमन्त्री ओलीले चिनिया समकक्षीसहित राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका छन्। तर ओलीको चीन भ्रमण उनले दावी गरे जस्तो उपलब्धिमूलक भने हुन सकेन। एक रिपोर्ट।
भूराजनीतिक परिस्थिति जटिल बनेको बेला चीन भ्रमणमा निस्किएका प्रधानमन्त्री केपी ओलीले चीनमा घुम्न जान नलागेको र फर्किँदा उपलब्धि सुनाउने बताएका थिए।
प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। म तपाईहरूलाई चीनबाट फर्किएपछि कसरी सफल भयो तपाईहरूले यसै पनि थाहा पाउनुहुनेछ। त्यसबाहेक मैले आफैले पनि सम्प्रेषण गर्नेछु के के उपलब्धि लिइयो। यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको होइन।
ओलीले सुनाउने भनेका उपलब्धिमध्ये चासोको साथ हेरिएको विषय थियो बीआरआई। चिनिया महत्वाकांक्षी परियोजना बीआरआई विश्वभर चर्चाको विषयमा रहन्छ। यही बीआरआईमा नेपालले पनि हस्ताक्षर गरेर कार्यान्वयनमा लैजाला भन्ने प्रश्नहरू थिए। तर यो चासो कल्पनामा सीमित भएको छ भने ओलीले विभिन्न 9 बुँदे सहमति भने गरेका छन्, जुन सहमतिमा भैँसीको तयारी मासु चीन निर्यातदेखि टोखा छहरे सुरुङ मार्ग समेटिएका छन्।
नेपाल चीन बीच भएका सहमति। टोखा छहरे सुरुङ मार्ग सम्बन्धी पत्रको आदान प्रदान। 2. नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र। 3. नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्रको आदान प्रदान। 4. प्रशोधित रागा भैँसीको मासु निर्यात सम्बन्धी प्रोटोकल। 5. विकास योजना सम्बन्धी समझदारी पत्र। 6. आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र। 7. नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान। 8. स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र। 9. नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुप बीच सञ्चार प्रविधि सम्बन्धी समझदारी पत्र।
यी सम्झौताका बुँदाहरू हेर्दा ओलीको भ्रमण सफल र उपलब्धिमूलक बन्न सकेको भन्ने ठाउँ भने देखिन्न। नेपालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा चिनिया ऋणलाई अनुदानमा परिणत गर्न अपिल गर्ने भनिएको थियो, तर यो विषयमा समेत चीनले खास चासो नै नदेखाएको स्थिति छ। नेपालले चीन भ्रमणका लागि तय गरेका अधिकांश एजेन्डामा सहमति जुटेको छैन भने सहयोगका र सम्झौताका विषय समेत मोटो र सैद्धान्तिक जस्ता मात्रै देखिन्छन्। नेपालले तयार पारेका योजना चीनमा हराए। नेपालले चीन भ्रमणको बेला तयार पारेर लगेका अधिकांश विषय सम्झौताका अङ्ग बन्न सकेनन्। ओलीको भ्रमणको बेला नेपालले तयार पारेका प्रस्ताव के थिए त?
केरुङ काठमाडौँ सीमापार रेलमार्ग, टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक, किमानथाङका सडक र पुल, जिलोङ केरुङ रसुवागढी चिलेमे 220 केबी सीमापार प्रसारण लाइन, काठमाडौँ उपत्यका प्रसारण लाइन स्तरोन्नति, मदन भण्डारी विश्वविद्यालय, काठमाडौँ हेटौँडा पोडवे, अमरगढी सिटी हल, नेपाल चीन औद्योगिक मित्र पार्क लगायतका योजना अघि बढाउने प्रयासमा नेपाल थियो।
बीआरआईको उल्झन। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले साझा धारणा निर्माण गरेको भन्दै नयाँ युगको प्रारम्भ भएको नेताहरूले दावी गरेका थिए। यसको पछाडिको कारण थियो परराष्ट्र मन्त्री आर्जु राणा देउवाले चीनमा समकक्षी वाङ यीसँग भेटवार्ता गरेर फर्किएपछि हौसिएर चीन सकारात्मक बनेको जिकिर गरेकी थिइन्।
व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित हुनुपर्छ भन्ने धारणा राखियो। महामहिमजीले पनि त्यही भन्नुभयो र नेपालको सोभरेन्टी र हाम्रो इन्डिपेन्डेन्सलाई जहिले पनि सहयोग गर्छु भनेर उहाँले भन्नुभयो र हामीले पनि वान चाइना प्रिन्सिपललाई हामी सहयोग गर्छौँ।
परराष्ट्र मन्त्रीले यस्तो जिकिर गर्दै गर्दा कंग्रेसले बीआरआईमा अनुदान बाहेक ऋण स्वीकार गर्दै नगर्ने अडान भने छोडेन।
भन्दा पनि हामीले ग्रान्ट चाहिने हो, लोन चाहिँ नलिने, हाम्रो ऋण नलिने, तर अब चाहिँ ग्रान्टमा हामी तयार छौँ। तर दुई देश मित्र, भारत चिन हाम्रो मित्र राष्ट्र हो, किन जाने?
एमओयु पनि म चाहिँ कङ्ग्रेस पार्टीकै सदस्यको प्रतिनिधिको नाताले त्यहाँ गरेको छु। हामी त्यसमा हाम्रो आपत्ति छैन, तर त्यो सहयोग अहिले ऋणको हिसाबले हामी लिन सक्दैनौँ। अरू देशमा उहाँहरूले गर्नुभयो होला, तर नेपाल छिमेकी पनि हो। त्यसमाथि अहिले केही वर्ष यता खास गरेर कोभिड पछि चाहिँ जुन चिनिया सरकारले अनुदान प्रतिबद्धता गरेको छ, त्यो नै कार्यान्वयन भएको छैन।
कंग्रेसले निर्णय नै गरेर यस्तो जिकिर गर्न थालेपछि एमाले पनि सत्ता जोगाउन यही लयमा फर्कियो। तर अधिकांश कंग्रेस नेताहरूले ऋण भर्सेस अनुदानको विषय बनाएर गिजोल्न खोजिएको आरोप लगाए भने एमाले नेताहरूले पनि यही आरोप लगाएका थिए।
काङ्ग्रेस र एमाले एक ठाउँमा बसेर यति चाहिँ हुन्छ यति चाहिँ हुँदैन भनेर एउटा बाटो तय गर्दै जान सक्यो भने भारतसँग सम्बन्धमा चीनसँगको, अमेरिकाको लगानी कसरी लिने, निजी क्षेत्रसँग कसरी लिने, देशभित्रको अर्थतन्त्र कसरी चलाउने, लोकतन्त्रलाई अझ पुष्ट कसरी बनाउने, देशको राजनीति कसरी अगाडि जाने, यी सबै विषयमा एउटा मोटो धारणा बनाउन सक्यो भने सायद त्यसले नेपालको राजनीतिलाई आउने दिनका लागि परिभाषित गर्छ।
वर्षौँ लगाएर कुनै एउटा देशसँग एउटा अन्डरस्ट्यान्डिङमा पुगिन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको माहौलै यस्तै हैरान भएर होला 10 चोटि नाप अनि 11औँ चोटिमा काट भनेको। हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसिसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँ नै लाग्नुभयो। बिआरआई पनि अब काङ्ग्रेस माओवादी सरकारले नै बिआरआई एमओयुमा हस्ताक्षर गरे हो।
यसरी नेपालमा बीआरआईका बारेमा विभिन्न बहस चलेपछि बढेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको हस्तक्षेप र अमेरिकी सहायता परियोजना एमसीसीको व्याख्यात्मक टिप्पणीका मस्यौदाकार समेत सहभागी बनेपछि चीन झस्किन पुग्यो। जसकारण चीनले बीआरआईको नामै उल्लेख नगरी नेपालका प्रधानमन्त्री ओलीलाई उपलब्धिका पोका फुटाउने अवसर दिन उचित ठानेन। तर प्रधानमन्त्री ओलीको चीन भ्रमणमा बीआरआई सहकार्य फ्रेमवर्कमा सम्झौता नभए पनि दुई देशबीचको छलफललाई नै सकारात्मक ढङ्गले लिनुपर्ने विश्लेषक गोपाल खनालको बुझाइ छ।
भ्रमण सफल असफल हुने भनेको द्विपक्षीय सहमतिमै भर पर्छ। जब तपाईँ कुनै देशमा भ्रमण गर्न जानुहुन्छ भने अनि आतिथ्यता प्रदान गर्ने देशका पनि कुरा इस्यु हुन सक्छन्, मुद्दा हुन्छन्। त्यसै दुईवटा मुद्दाका बिचमा होइन विन विन सिचुएसन अथवा द्विपक्षीय हितका कुनै कुरामा सहमति भयो भने र हुने सामान्य त्यो ट्रेन्ड, त्यसो हुँदा चाहिँ हामीले त्यसलाई उपलब्धिको रूपमा हेर्नुपर्छ। अहिले भएका पनि कतिपय महत्त्वपूर्ण विषयहरू छन् जो बीआरआई अन्तर्गत हामीले अघि बढाउने भनेका परियोजना पनि भएको हुनाले मैले चाहिँ भ्रमणलाई, यो अवस्थाको भ्रमणलाई जुन खालको अप्ठ्यारोमा हामीले भ्रमण गर्यौँ त्यो अवस्थाको भ्रमणलाई सफलै भन्नुपर्छ भन्ने।
भ्रमणमा के भयो? प्रधानमन्त्री ओलीले चिनिया समकक्षी ली छ्याङ बीच ग्रेट हल अफ पिपलमा द्विपक्षीय भेटवार्तापछि आपसी सहकार्य सहमति पत्रमा हस्ताक्षर। तियानमेन स्क्वायरस्थित चिनिया जनक्रान्तिका शहीदका स्मारकमा पुष्पहार अर्पण गरी श्रद्धाञ्जली प्रकट। चिनिया राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेट। चिनिया राष्ट्रिय जनकङ्ग्रेस एनपीसीका अध्यक्ष चाओ लचीसँग भेटवार्ता। यसरी प्रधानमन्त्री ओलीले भ्रमणको दोस्रो दिन बेइजिङमा समय बिताएका छन् भने सबै भेटवार्तामा दुई देशको सम्बन्ध, आपसी सहयोग, समझदारीमा हस्ताक्षर लगायत विषयमा केन्द्रित भएको बताइएको छ। विदेश भ्रमण र नेपाल आउने क्रम। प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमणमा रहेकै बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी भारतको नयाँ दिल्ली भ्रमणमा छन्। मन्त्री भण्डारीले समकक्षी वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयल बीच द्विपक्षीय हितका विषयमा भेटवार्ता गरेको बताइएको छ। भ्रमणको क्रममा नेपालको पारवहन तथा व्यापार सहजीकरणका विषयमा छलफल भएको र छिट्टै पारवहन सन्धि संशोधनका लागि सकारात्मक छलफल अघि बढेको दावी गरिएको छ भने यसै साता अमेरिकाका दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी सहायक विदेश मन्त्री डोनाल्ड लूले यसै साता नेपालको औपचारिक भ्रमण गर्दैछन्। भ्रमणको क्रममा डोनाल्डले शीर्ष नेतासँग पर्यावरण संरक्षण, महिला सशक्तिकरण र दिगो विकासका साथै नेपाल अमेरिका सम्बन्धका विविध पक्षबारे युवा नेतासँग छलफल गर्ने कार्यक्रम रहेको भने पनि उनी पहिले श्रीलङ्का, त्यहाँबाट भारत र त्यसपछि नेपालको भ्रमणमा आउनेछन्। उनको दक्षिण एसिया भ्रमण नेपालबाट समापन हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। विभिन्न बहानामा घर परिवार र नजिकका आफन्तले भारत पुर्याएका 3 किशोरी र एक बालकको उद्धार गरी नेपाल ल्याइएको छ। आफन्त इन्डिया फाउन्डेसन र आफन्त नेपाल भैरवा शाखाले दिल्ली स्थित नेपाली दूतावास, प्रहरी प्रशासन लगायतको सहकार्यमा उनीहरूको उद्धार गरी नेपाल ल्याएको हो। उद्धार गरिएका बालकको बुवा आमा नभएकाले जिल्ला प्रशासन कार्यालय रूपन्देही मार्फत उनकी दिदीको जिम्मा लगाइएको छ। एक रिपोर्ट।
आफन्त इन्डिया फाउन्डेसन र आफन्त नेपाल भैरहवा शाखाले दिल्ली स्थित नेपाली दूतावास, प्रहरी प्रशासन लगायतको सहकार्यमा विभिन्न बहाना र प्रलोभनमा आफन्तले भारत पुर्याएका 4 जनाको उद्धार गरेको छ। उद्धार गरेर नेपाल ल्याइएकोमा 3 जना किशोरी र 1 जना बालक छन्। जसमध्ये बालकको बुबा आमा नभएकाले जिल्ला प्रशासन कार्यालय रूपन्देहीले उनकी दिदीको जिम्मा लगाएको छ। 3 जना किशोरीलाई भने आफन्त फेला नपर्दासम्म आफन्त नेपालको चितवनस्थित सुरक्षित आवास गृहमा पठाइएको छ।
फाउन्डेसनका उद्धार अधिकृत विनोद कुमार खातीले नजिकैको आफन्तबाट उनीहरूलाई भारत पुर्याइएको र जटिल अवस्थामा उद्धार गरिएको बताएका छन्। आफन्त नेपालकी भैरहवा शाखा प्रमुख पद्मा आचार्यले तत्काल बुबामा नभेटिएका 3 किशोरीलाई सुरक्षित आवास गृहमा राखेर शिक्षा, सिप सिकाइ लगायतमा समावेश गरिने जनाइन्।
मानव बेचबिखन विरुद्धको क्लासहरू पनि दिन्छौँ। अनि अहिले चाहिँ त्यसै क्रममा हिजो मात्रै हाम्रो भारतको हरियाणा लगायतको विभिन्न ठाउँबाट चाहिँ 4जना, एकजना बालक र 3जना नानीहरू चाहिँ उद्धार गरेर लिएर आएका छौँ।
लहलामा लाग्नेहरू छन्। अनि इन्डियाको ठाउँमा गइसकेपछि विभिन्न किसिमको शोषणमा परेर अन्तिममा गएर चाहिँ अब यो मानव जसको चाहिँ दया मायाको जीवन करुणा भएका मान्छेहरूले उद्धार गर्ने कुरा छन् भने कति हामी आफन्त फाउन्डेसनले उद्धार गरेर घरमा आएको छौँ।
उद्धार गरिएकाहरूमा बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाकी 17 वर्षीया, दार्चुलाको दुहु गाउँपालिकाकी 17 वर्षीया र कैलालीको टिकापुरकी 16 वर्षीया किशोरी र सर्लाही लालबन्दीका 12 वर्षीय बालक हुन्। उद्धार गरिएकी मध्ये एक पीडित किशोरीले आफन्तले सानै उमेरमा विवाह गरिदिएको र हिंसा गरेर भारतमा लगेर छोडेको बताएकी छन्। किशोरीहरू घर फर्कन समेत नमानेको अवस्थामा नेपाल ल्याइएको उद्धारमा संलग्न संस्थाले जानकारी दिएको छ।
त्यतिखेर मैले सवाल पनि गर्न पाएन। सानै थिएँ र उहाँले पिट्ने, हान्नुभयो, मार्नुभयो, तर पनि केही गरेन उहाँले पनि। अनि जससँग बिहा भयो अनि उहाँले पनि यही गर्नुभयो। अनि दिनभरि हानिराख्ने, रक्सी पिएर कि एक एक कुरामा हानिराख्ने, बच्चा जस्तै अब के गर्नु र हानिराख्ने सर। बहुत हेला गर्ने सर, जहाँ पनि बस्यो नि सर।
प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले उद्धार गरिएका किशोरीहरूलाई सकेसम्म आफन्तको जिम्मा लगाइने, नभए संस्थाहरूको सहकार्यमा संरक्षण गरिने बताए। उनले भारतमा लगेर बेचबिखनको जोखिममा पार्ने, हिंसा गर्ने र भारत पठाउन सहयोग गर्ने आफन्त लगायत सबैको पहिचान गरिने बताए। यसका लागि किशोरीहरूको घर रहेको सम्बन्धित जिल्ला प्रशासन र प्रहरीलाई मुद्दा दर्ता गरी आवश्यक कारबाही गर्ने पनि उनको भनाइ छ।
जिल्ला प्रशासन कार्यालयलाई पनि हामी पत्राचार गरेर अफिसियल्ली भन्नेछौँ, यो उनीहरू चाहिँ नेपालबाट त्यो जहाँ चाहिँ बेचबिखन भएको स्थान अथवा उनीहरू चाहिँ हिंसामा परेको स्थानसम्म पुग्दाखेरि जो जो व्यक्तिहरू छन्, पीडकहरू इन्भल्भ हुन्छन्, ती पीडकहरूलाई कानुन बमोजिमको कारवाही गर्नको लागि त्यो अनुसन्धान प्रक्रिया पनि एट the same time अगाडि बढ्छ र त्यसको लागि पनि हामी चाहिँ कानुनी प्रक्रिया पनि अगाडि बढाउँछौँ।
भारतमा रहेका किशोरीहरूमध्ये एकजना हिंसामा परेकी थिइन्। त्यस्तै दुईजना किशोरी जोखिमपूर्ण काम गरिरहेका थिए भने अर्की किशोरी दुर्व्यसनीमा फसेकी थिइन्। त्यस्तै उद्धार गरिएका बालकलाई भने बाल श्रमिकको रूपमा राखिएको थियो। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
हरेक वर्ष चाहिँ यस वर्ष पनि नेपालमा डिसेम्बर 3 का दिन अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइएको छ। विभिन्न सरकारी र गैर सरकारी संस्थाहरूले यो दिवसको अवसरमा र्याली, गोष्ठी र सचेतनामूलक कार्यक्रम आयोजना गरे। तथापि यस्ता कार्यक्रमहरू एक दिने औपचारिकता र नारामा सीमित रहेकोमा अपाङ्गता भएका व्यक्तिहरूले चिन्ता व्यक्त गरिरहेका छन्। एक रिपोर्ट।
समावेशी र दिगो भविष्यको लागि अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्वलाई विस्तार गरौँ भन्ने नाराका साथ 33औं विश्व अपाङ्गता दिवस मनाइएको छ। तर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार र समान अवसरको विषयमा दिनभर बहस भए पनि व्यवहारिक कार्यान्वयन र दीर्घकालीन योजनाको अभावले समस्या समाधान हुन सकेको छैन। विशेष गरी अपाङ्गता भएका व्यक्तिहरू शिक्षा, रोजगारी, स्वास्थ्य सेवा र सार्वजनिक स्थानहरूको पहुँचको अभावमा कठिन जीवन बिताइरहेका छन्। सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन 2074 लागू गरी उनीहरूको हक अधिकारलाई सुनिश्चित गर्ने प्रयास गरेको भए पनि कार्यान्वयन पक्ष अत्यन्तै फितलो छ। अपाङ्गता दिवसकै अवसरमा बीआई इन्स्टिट्युटको आयोजनामा भएको breaking barriers disability pride scooter rally and musical कन्सर्टमा अपाङ्गता भएका व्यक्तिहरूले हाल भएका नीति नियमको कार्यान्वयनसँगै नीति निर्माणमा आफूहरूको समेत सहभागिता हुनुपर्ने बताए।
अपाङ्गता नभएको मान्छेहरू राखेर नीति नियम बनाएको कुराहरू चाहिँ रियालिटी के हो, ग्राउन्डको समस्या के हो भन्ने कुरा नै बुझिँदैन। त्यो भएर इम्प्लिमेन्टेसनमा जहिले पनि प्रब्लम आउँछ। अहिलेसम्म आइरहेको समस्या भनेकै त्यही हो। नेतृत्वमा जबसम्म अपाङ्गता भएका व्यक्तिहरू पुग्दैनन् तबसम्म यी भएका नीति नियमहरू चाहिँ राम्रोसँग लागू हुँदैन।
हामीलाई चाहिँ के पनि गर्नु पर्दैन, एउटा अपाङ्ग मैत्री वातावरण बनाइदिनु पऱ्यो होइन, अब एउटा रोजगारीको सिर्जना गरिदिनु पऱ्यो। हामी पनि के गर्न सक्छौँ त? अहिलेको अपाङ्गता भएको व्यक्तिहरू चाहिँ एउटा एजुकेटेड भएर हुने, उनीहरू पनि के गर्न सक्छौँ? अब खुट्टाले पो गर्न सक्दैनौँ होइन, उनीहरूको हात दिमाग त चल्छ नि।
अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्ने प्रयत्न जारी रहे पनि भौतिक संरचनामा अपाङ्ग मैत्री नहुनाले पनि उनीहरूको दैनिक जीवनमा गम्भीर समस्या निम्ति आएको छ। सरकारले सार्वजनिक भवन र सडकहरूमा ऱ्याम्प, लिफ्ट र ब्रेल लेखन जस्ता अपाङ्ग मैत्री सुविधा राख्ने कानुनी प्रावधान गरे पनि अधिकांश संरचनाहरूमा यो लागू भएको देखिँदैन। विद्यालय, अस्पताल, सरकारी कार्यालयहरू र सार्वजनिक यातायातमा पहुँचको अभावले अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भर बन्न कठिन बनाएको छ। अझ सहरका केही क्षेत्रमा केही सुविधा थपिए पनि ग्रामीण क्षेत्रमा स्थिति झन दयनीय छ।
भनेको जस्तो काम सरर गएर गर्न सकिन्न होइन। हामी व्हिलचेयर युज गर्ने हो होइन, व्हिलचेयर युजर हो, व्हिलचेयर जाने ठाउँ हुँदैन। अनि त्यसपछि सबभन्दा मेन कुरा चाहिँ टोइलेटहरूको हुँदैन, टोइलेटको व्यवस्था हुँदैन कि। हामीलाई मेन समस्या टोइलेटकै हो स्पाइनल भएकोहरूलाई। अनि त्यसको लागि चाहिँ सबै ठाउँमा चाहिँ अपाङ्गता मैत्री टोइलेट होइन, संरचनाहरू भएकै भइदिए हुन्थ्यो, त्यसमा चाहिँ मेन फोकस गर्दै हुन्थ्यो जस्तो लाग्छ।
देख्नलाई चाहिँ बाहिरबाट ओ यो अपाङ्गता मैत्री भौतिक संरचनाहरू निर्माण भएका छन् जस्तो देखिन्छ, तर चाहिँ यो पर्याप्त मात्रामा चाहिँ छैन। एउटा यदि कोही अपाङ्गता भएको व्यक्ति चाहिँ त्यहाँ त्यो संरचनामा गयो भने सहीसँग चाहिँ पुग्न सक्ने अवस्था अझै पनि छैन।
सरकारले अपाङ्गता भएका व्यक्तिहरूका लागि नीति निर्माण गरे पनि प्रभावकारी कार्यान्वयन र चेतनाको कमीका कारण समस्या यथावत रहेको देखिन्छ। दिवसमा गरिने आश्वासन र घोषणाहरू प्राय वर्षभरि व्यवहारमा नआउने गरेको सम्बन्धित निकायहरूले नै स्वीकार गरेका छन्। त्यसमा पनि विभागीय मन्त्री फेरिँदै पछि दिइने आश्वासन पनि प्राय एक दिने दिवसमा दिइने भाषणभन्दा कम छैन। यसपटक सरकारले 77वटै जिल्लामा रहेका अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायता सामग्री वितरण गर्ने प्रतिबद्धता जनाएको छ।
सातै प्रदेशमा र प्रत्येक 77 जिल्लामा यस्ता कार्यक्रम हुन्छ। र अहिले त यो जुन हामी सहयोगी सामान जो प्रदान गरेको छु, एउटा सिम्बोलको रूपमा मात्र हो, यो पूर्ण होइन।
नेपालमा अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन 2074 अनुसार 10 प्रकारमा वर्गीकृत गरिएको छ। यसमा शारीरिक अपाङ्गता, दृष्टि सम्बन्धी अपाङ्गता, सुनवाई सम्बन्धी अपाङ्गता, श्रवण दृष्टिविहीन अपाङ्गता, स्वर र बोलाइ सम्बन्धी अपाङ्गता, मानसिक वा मनोसामाजिक अपाङ्गता, बौद्धिक अपाङ्गता, अनुवंशीय रक्तस्राव सम्बन्धी अपाङ्गता, अटिजम सम्बन्धी अपाङ्गता र बहुअपाङ्गता समावेश छन्। विशेषज्ञहरूको अनुसार समावेशी समाज निर्माणका लागि नीति कार्यान्वयनको गति बढाउनु र सबै क्षेत्रका संरचनालाई अपाङ्ग मैत्री बनाउन तत्काल पहल गर्न आवश्यक छ। यो केवल कानुनी प्रावधानले मात्र नहुने भएकाले व्यवहारमा लागू गर्न राजनीतिक प्रतिबद्धता र समाजको समर्थन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा TV journalist Elisha Aryal, Kathmandu.
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब पालो गुड न्युजको।
बाढी पहिरोबाट विस्थापित भएका बाजुराको जगन्नाथ गाउँपालिकाका 110 विस्थापित परिवारका लागि गाउँपालिकाले नमुना बस्ती निर्माण गरेको छ। जगन्नाथ गाउँपालिका 6 काप्टी टोलमा पुग्ने जो कोहीलाई रातो जस्ता पाता भएको र बेकमासका घरहरूले मनै लोभ्याउने गर्छ। हेर्दा निकै आकर्षक देखिने यो काप्टी बस्ती गाउँपालिका वडा नम्बर 6 को एकीकृत नमुना बस्ती हो। 2079 असोज 19 देखि 25 गतेसम्म लगातार परेको अविरल वर्षाको कारण गाउँपालिकाका 6वटै वडाहरूमा धनजनको क्षति भएको थियो। बाढी पहिरोबाट विस्थापित परिवारहरू यति बेला गाउँपालिकाले घर निर्माण गरिदिएपछि निकै खुसी छन्।
अहिलेसम्म हामीलाई यो बस्तीको लागि गर्ने भूमिका गरिदिनु भएको छ। अरूभन्दा अब विशेष तरिकाले हाम्रो त तपाईँको यो बस्तीलाई राम्रै तरिकाले हेर्नु भएको छ। अनि त्यस पछाडि अब कहाँ सङ्घबाट माग्नुहुन्छ कि प्रदेशबाट माग्नुहुन्छ त्यो कुरा हामीलाई थाहा छैन, तर हामीले पालिका अध्यक्षसँग भन्छौँ, उहाँले अहिलेसम्म गरिदिनु भएको छ। हाम्रो लागि धेरै धेरै खुसीको कुराहरू छ। हामी त यस्तो घर कहिल्यै लाउन पनि सक्ने थिएनौँ।
स्थानीय सरकारले बनाइदियो, हामीलाई सुविधा धेरै छ। अझै पनि हेर्नुपर्छ, अझै छ, अझै छ, अझै हामीलाई राम्रै बनाइदिनु छ।
त्रिपाल लगाएर खुल्ला आकाशमुनि बस्न बाध्य भएका 110 परिवारलाई गाउँपालिकाले पुनर्स्थापना गर्ने गरी प्रदेश र सङ्घ सरकारसँग समन्वय गर्दै बाढी पहिरोबाट विस्थापित परिवारको घर निर्माण गर्ने गरी काम अगाडि बढाएको थियो। सङ्घीय सरकारको 60% अनुदान, प्रदेश सरकारको 30% र स्थानीय तहको 10% अनुदानमा नमुना बस्ती विस्तार गरिएको हो। 110 घर 54 लाख रुपैयाँमा निर्माण गरिएको हो।
एक घर निर्माण बापत 5,50,000 रुपैयाँ खर्च भएको छ। बाढी पीडित परिवारहरूका लागि घर निर्माण गरिसकेको भए पनि प्रदेश र संघीय सरकारबाट पाउने कुल बजेटको 45% भुक्तानी हुन बाँकी रहेको छ।
3 वर्ष भइसक्यो यो भुक्तानी प्रोसेस र काम निरन्तर गर्दै गर्दा विपदमा परेकाहरूले त तुरुन्तै राहत उद्धार गर्ने भन्ने सरकारको पोलिसी हुँदै गर्दा पनि हामीले अब अन्तिम चरणमा निर्माण प्रक्रिया फाइनल भएर भुक्तानीको अन्तिम किस्ता मात्रै बाँकी छ, जुन दुईटा किस्ता गरेर 3 लाख लाभग्राहीले पाइसक्नु भएको छ र बाँकी 2 लाख जुन प्रदेश सरकारको 15% र सङ्घीय सरकारको 30% गरेर 45% बाँकी छ, जुन त्यो 2 लाख भुक्तानी हुने प्रक्रियामा छ। निकटमै भुक्तानी हुन्छ भन्ने एकदम हामीले विश्वास लिएका छौँ।
बाढी पहिरोबाट प्रभावितहरूको बस्ती स्थानान्तरणका लागि नेपाल सरकारको विपद प्राधिकरणको टोलीको परीक्षणपछि पालिकाले जग्गा खरिद गरेर विस्थापित परिवारका लागि घर पुनः निर्माण गरी बस्ती विस्तार कार्यक्रम अगाडि बढाएको गाउँपालिकाका अध्यक्ष कालीबहादुर शाहीको भनाइ छ। विस्थापित परिवारहरूको घर निर्माणसँगै अहिले तत्काल खानेपानी, शौचालय, स्वास्थ्य चौकी, विद्यालय बनाउने काम भइरहेको छ।
त्यो बस्तीमा अब खानेपानीको व्यवस्था गर्न बाँकी छ, बजेटको व्यवस्थापन भइसकेको छ र एक घर एक धाराको व्यवस्था पनि गर्दैछौँ। प्रत्येक घरमा सरसफाइ अभियानको रूपमा पालिकाबाट केही चामललाई स्रोत बनाएर तिनीहरूलाई वितरण गरेर प्रत्येक घर प्रत्येक टोयलेट बनाउने अभियान पनि अगाडि बढाएको छ र अहिले ती विपन्न व्यक्तिहरूले आफ्नो घरमा बस्ने अवसर मिलेको स्थिति छ।
बाढी पहिरोबाट विस्थापित 110 परिवारका घर निर्माण गरी जिल्लाकै नमुना बस्ती बनाउने उद्देश्य रहेको जगन्नाथ गाउँपालिकाले जनाएको छ। नमुना बस्तीका लागि आवश्यक शिक्षा, स्वास्थ्य, खानेपानी, अपाङ्ग, बालमैत्री, खानेपानीका धारा जस्ता अन्य काम गर्नको लागि यस वर्षको गाउँ परिषदबाट रकम विनियोजन समेत भइसकेको गाउँपालिकाले जानकारी दिएको छ। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
काठमाडौँको किर्तिपुरमा जारी बहुचर्चित एनपीएल लिग अन्तर्गत मंगलबार भएको खेलमा सुदूरपश्चिम रोयल्स र चितवन राइनोजले जित निकालेका छन्। कप्तान दिपेन्द्र सिंह ऐरीको अर्धशतकको मद्दतमा सुदूरपश्चिम रोयल्सले विराटनगरलाई 90 रनको फराकिलो अन्तरले पराजित गरेको हो। सुदूरपश्चिमले दिएको 183 रनको बलियो लक्ष्य पछ्याएको विराटनगर 16 ओभर 1 बलमा अल आउट हुँदै 92 रन मात्र जोड्न सक्यो। विराटनगरका लागि बसिर अहमदले सर्वाधिक 24 रन जोडे भने राजेश पुलामीले 15 तथा अनिल खरेलले not out 11 run जोडे। विराटनगरका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 182 रनको बलियो योगफल तयार पारेको थियो। यस्तै मंगलबारको दोस्रो खेलमा चितवन राइनो 87 रनले विजयी भयो। चितवनले दिएको 162 रनको लक्ष्य पछ्याएको पोखरा 13 ओभर 2 बल खेल्दा मात्र 74 रनमै अल आउट भएको हो। पोखराका लागि नारायण जोशीले 3 चौका र 2 छक्काको मद्दतमा सर्वाधिक 30 रन जोडे भने म्याट क्रिचलीले 16 बलमा 17 रन बनाए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको चितवनले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 161 रनको योगफल तयार पारेको थियो। चितवनका लागि रवि बोपाराले सर्वाधिक 51 रन बनाए भने कप्तान कुशल मल्लले 23 बलमा 1 चौका र 4 छक्काको सहयोगमा 38 रन बनाए। पोखराका लागि विपिन खत्री, वासिलीले र रेमन रेइफरले समान 2 तथा सागर ढकालले 1 विकेट लिएका थिए। लगातार दोस्रो जित हासिल गरेको चितवनको 4 अङ्क भएको छ। बुधबार लिगको पाँचौं दिन 2 खेल हुँदैछ। पहिलो खेलमा काठमाडौँ गोर्खाज र कर्णाली एक्स तथा दोस्रो खेलमा विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुनेछ। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री ओलीको चीन भ्रमण उपलब्धिमूलक बन्नै सकेन। ऋण भर्सेस अनुदानको बहसदेखि भूराजनीतिक प्रभावले भ्रमण घुमघाममै सीमित हुने नेपालले प्रस्ताव गरेका योजना सम्झौतामै परेनन्।
द्विपक्षीय हितका चाहिँ कुनै कुरामा सहमति भयो भने हुने सामान्य त्यो ट्रेन्ड हो। त्यसो हुँदा चाहिँ हामीले त्यसलाई उपलब्धिको रूपमा हेर्नुपर्छ।
उपचुनावको नतिजाले तीन ठूला दललाई नै भरोसाको संकेत। रासोपा र राप्रपाको मत जोड्दा ठूला मध्ये एक दलको जति पनि मत आएन। घेराबन्दीसँगै पाएको मतले माओवादीमा उत्साह। गढीमाई मेलामा केन्द्रले उपेक्षा गरेको भन्दै बारामा चर्को आक्रोश। सरकारले बजेट नछुट्याएको भन्दै कंग्रेसको आपत्तिमा मन्त्रीको जवाफ। मेयरले मागे पर्यटन मन्त्रीको राजीनामा।
राज्यले जुन महत्त्व दिनुपर्ने हो यो कुरालाई, त्यो पुगेको छैन।
प्रलोभनमा पारेर भारत पुर्याइएका 4 बालबालिकाको उद्धार, कारवाही सिफारिस गर्ने प्रशासनको दावी। आफन्तले सानै उमेरमा विवाह गरेर हिंसा गरेको पीडित बालिकाको गुनासो।
एकै कुलामा राख्नु बच्चा जस्तै, अब के गर्नु त, हानिरहन्थ्यो सर। बहुत हेला गर्ने सर, जहाँ पनि बस्यो नि सर।
र किर्तिपुरमा जारी एनपिएल लिगमा चितवन राइनोज र सुदूरपश्चिम रोयल्स विजयी। पोखरा एभेन्जर्स र विराटनगर किङ्सले लज्जाजनक हार बेहोरे। एसिया कपमा नेपालको सान्त्वना जित। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।